महँगी बढिरहेको छ, ऋणको बोझले मानिसहरू आत्महत्या गर्न बाध्य छ। एउटा धर्मको विरुद्ध अर्को धर्म हतियार लिएर युद्ध गरिरहेका छन्। मानिसहरूमा प्रेम भन्ने कुरा सकिसकेको छ। होला तपाईँको जीवनमा समस्या होला, खाँचो होला, अभाव होला। हामी धन्यको व्यक्तिहरू हौँ। यदि हाम्रो जीवनमा खेदो, निन्दा, सतावट आउँछ भने, निन्दापनहरू आउँछ भने, कति व्यक्तिहरू यस्ता पनि छन्, म क्रिस्चियन हुँ भन्न उनीहरू लाज लाग्छ, म क्रिस्चियन हुँ भनेर उनीहरू खुलेर भन्न सक्दैनन्। तपाईँ फेसबुक चलाउनुहुन्छ, त्यहाँबाट पनि मानिसहरूले थाहा पाउनुपर्छ तपाईँसँग परमेश्वर हुनुहुन्छ र तपाईँ परमेश्वरको जन हो। तपाईँ डाँडामा बसालिएको सहर हो, त्यो सहरलाई सबैले देख्नुपर्छ। तपाईँ नै डराउनु भयो भने, तपाईँ नै लजाउनु भयो भने कसरी ती मानिसहरू ख्रिस्टमा बाँच्न सक्छन्? तपाईँहरू सबैलाई हाम्रो प्रभु येशू ख्रिस्टको नाउँमा जयमसिह। हामी अहिले यस्तो समयमा छौँ जहाँ बाढीले घरबार डुबाइरहेको छ, मानिसहरू डुबेर मरिरहेका छन्, खाना नपाइकन मानिसहरू भोकभोकै तडपिरहेका छन्, भुइँचालोले पनि मानिसहरू हजारौँ मारिरहेको छ, महँगी बढिरहेको छ, ऋणको बोझले मानिसहरू आत्महत्या गर्न बाध्य छ, अनि एउटा जातिको विरुद्ध अर्को जाति उठेर लडाइँ गरिरहेका छन्, एउटा धर्मको विरुद्ध अर्को धर्म हतियार लिएर युद्ध गरिरहेका छन्, दाजुको विरुद्ध भाइ, बाउको विरुद्ध छोरा, एउटा राज्यको विरुद्ध अर्को राज्य खडा भएको छ। जताततै चारैतिर होहल्ला, अशान्ति, भोकमरी, झैझगडा, हत्या, हिंसा, लडाइँ अनि लुट अनि व्यभिचार, यस्ता घृणित कामहरू भइरहेका छन्। मानिसहरूमा प्रेम भन्ने कुरा सकिसकेको छ। उनीहरूले परमेश्वरको आराधना गर्न भन्दा पनि संसारको सुख विलासमा बढी आकर्षित भइसकेका छन् अनि भइरहेका छन्। दुष्टता बढेको छ, धेरैको प्रेम सेलाएको कारण आज धेरै क्रिस्चियनहरू बहकिएका छन्। उनीहरूको जीवनबाट प्रेम सेलाएर गएको छ, परमेश्वरबाट धेरैजना छुटेर गएका छन् अनि उनीहरूको जीवनमा उनीहरू ठेस खाएका छन्। तर तपाईँ र म चाहिँ प्रियहरू, जस्तो सुकै परिस्थिति आए पनि येशू ख्रीष्टमा विश्वासमा अन्तिमसम्म स्थिर रहन आवश्यक छ। मत्ती 24 अध्यायको 13 पदले भन्छ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। होला तपाईँको जीवनमा समस्या होला, खाँचो होला, अभाव होला, रोग अनि बिरामीले ग्रस्त हुनुहुन्छ होला, हरेक परिस्थिति होला, चोट होला हृदयमा, तर ख्रीष्टको खातिर तपाईँले थुकाइ सहनु भएको होला, ख्रीष्टको खातिर निन्दा तपाईँको जीवनमा आएको होला, ख्रीष्टको खातिर झुटो लालछनाहरू तपाईँको जीवनमा आएको होला। ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि मानिसहरूले तपाईँलाई जेलमा हाल्न लगेका होला। तर यो भनेको अनुग्रहको समय हो। यदि तपाईँको विश्वास चाहिँ त्यतिको समयसम्म त्यो अवस्थामा पनि परमेश्वरको राज्यमा दृढ छ भने, दरिलो छ भने अनि बलियो छ भने तपाईँको जीवनमा जस्तो सुकै घृणा आए पनि, हेला आए पनि, तिरस्कार आए पनि, समस्या आए पनि तपाईँ आफ्नो विश्वास मा चाहिँ अटल रहनुभयो भने निश्चय नै तपाईँ प्रभुमा बचाइनुहुन्छ। पहिलो पत्रुस 4 अध्यायको 14 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने, यदि ख्रीष्टको निम्ति अथवा यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू चाहिँ धन्यका हौ, किनभने महिमाका र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुनेछ। हामी धन्यको व्यक्तिहरू हौँ। यदि हाम्रो जीवनमा खेदो, निन्दा, सतावट आउँछ भने, निन्दापनहरू आउँछ भने, कसको खातिर? ख्रीष्टको खातिर। किनभने हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा बगिरहेको छ, महिमा भइरहेको छ ख्रीष्टको खातिर। चाहे सुसमाचारमा होस्, चाहे सेवामा होस्, चाहे विश्वासमा होस्, जेसुकै कुरा आए तापनि हामीले लाज मान्न आवश्यक छैन, किनभने तपाईँ र मेरो जीवनबाट ख्रीष्टको महिमा भइरहेको छ, ख्रीष्ट येशूको प्रशंसा भएको छ, ख्रीष्ट येशू उचालिनु भएको छ। कति व्यक्तिहरू यस्ता पनि छन्, तपाईँलाई भनौँ भनेर तपाईँ नरिसाउनु होला, तर भन्नै पर्ने हुन्छ, म क्रिस्चियन हुँ भन्न उनीहरू लाज लाग्छ, म क्रिस्चियन हुँ भनेर उनीहरू खुलेर भन्न सक्दैनन्। मानिसहरूले ला केही भन्छन् कि, साथीभाइले केही भन्छन् कि, आफ्नो आफन्तले के ठान्लान् कि।
भन्ने डरले लाज मानेर म परमेश्वरको जन हो, उहाँको वचनमा म जिउँछु भन्न पनि उनीहरूलाई कति साह्रो परेको छ। मानिसहरूले के सोच्लान् होइन प्रियहरू, साथीभाइले के सोच्लान्, के भन्ठान्लान्, आफन्तले के गर्लान् त्यो भनेर होइन, तर मेरो पापलाई धुन कलबारीको क्रुसमा बलिदान हुने, मृत्युबाट तेस्रो दिनमा जीवित हुने जीवित परमेश्वरले मेरो लागि के भन्नुहुन्छ, मेरो लागि के सोच्नुहुन्छ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। पहिलो पत्रुस 4 अध्यायको 16 भन्छ, तर यदि कसैले क्रिस्चियन भएको कारणले दुःख भोग्दछ भने उसले लाज नमानोस्, तर त्यसले परमेश्वरलाई महिमा दियोस्। यहाँ लाज मान्ने कुरो छैन, डराउनु पर्ने कुरो छैन, आत्तिनु पर्ने कुनै कुरो छैन, तर परमेश्वरलाई प्रशंसा दिने कुरो, परमेश्वरलाई महिमा दिने कुरो छ। तपाईँ फेसबुक चलाउनुहुन्छ, तर त्यो फेसबुकबाट मानिसहरूले तपाईँलाई चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, यो चाहिँ क्रिस्चियन हो, यो चाहिँ परमेश्वरको जन हो। तपाईँ फेसबुक चलाउनुहुन्छ, त्यहाँबाट पनि मानिसहरूले थाहा पाउनुपर्छ तपाईँसँग परमेश्वर हुनुहुन्छ र तपाईँ परमेश्वरको जन हो, अनि तपाईँ परमेश्वरको महिमा गर्दै हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट साथीभाइले थाहा पाउनुपर्छ। तर दुःखको कुरो, धेरै आज प्रभुको जनहरूको आइडीमा गएर चेक गरौँ यी कुराहरू हुँदैन। परमेश्वरको वचनहरू उनीहरूको आइडीभित्र हुँदैन, अरू अरू कुराले भरिएको हुन्छ। आज तपाईँ कस्तो हुनुहुन्छ? तपाईँ टिकटक चलाउनुहुन्छ, त्यो टिकटकबाट पनि परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ ख्रिस्टको जन हो, तपाईँ चिनिनुपर्छ। तपाईँ डाँडामा बसालिएको सहर हो, त्यो सहरलाई सबैले देख्नुपर्छ। कसैले पनि बत्ती बालेर डोकोले छोपेर मुनि राख्दैन, भाँडोले छोपेर राख्दैन, त्यसलाई सामदान माथि राख्छ ताकि त्यो अँध्यारो कोठामा उज्यालो होस् भनेर। तपाईँलाई परमेश्वरले त्यही ठाउँमा राख्नुभएको छ। तपाईँ त्यो भाँडो मुनि लुक्ने प्रयास नगर्नुहोस्। प्रभु येशूले तपाईँलाई जीवन दिनुभएको छ, यो जीवनको सदुपयोग गर्नुहोस् प्रिय मित्रहरू। आज धेरै मानिसहरू पापको बन्धनमा छन्, उनीहरूलाई त्यो पापको बन्धनहरूबाट छुटकारा दिलाउने बाटो देखाउन आवश्यक छ। तर तपाईँ नै लुक्नुभयो भने, तपाईँ नै डराउनु भयो भने, तपाईँ नै लजाउनु भयो भने कसरी ती मानिसहरू ख्रिस्टमा बाँच्न सक्छन्? कसरी ती मानिसहरूले उद्धार पाउन सक्छन्? हामीले यो कुरा सोच्न आवश्यक छ। तपाईँ अन्य सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, जुनसुकै चिजहरू चलाउनुहोस्, तर तपाईँ क्रिस्चियन हो भन्ने कुरा थाहा पाउनुपर्छ सबै मानिसहरूले। तपाईँ प्रभुको जन हो भनेर थाहा पाउनुपर्छ। जीवनमा यस्ता धेरै महत्त्वपूर्ण कुराहरू छन् जुन कुराले तपाईँ र मलाई परमेश्वरबाट टाढा लगाउने कोसिस गर्दैछ, जुन कुराले परमेश्वरको महिमा हुन दिइरहेको छैन भन्ने त्यो कुराहरू हामीले छोड्नुपर्ने हुन्छ। किनभने तपाईँ र म चाहिँ यो अनुग्रहको समयमा छौँ। प्रभुको सेवामा अगाडि बढौँ, परमेश्वरको क्रोधबाट हामी बचौँ। गलत पासपोर्ट लगाइयो भने तपाईँको मोबाइल त खुल्दैन र त्यसभित्र प्रवेश गरे त्यसलाई हामीले के चिज चलाउन खोज्दैछौँ त्यसलाई प्रयोग गर्नै सक्दैन हामीले। तपाईँको जीवन गलत भयो भने कसरी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नुहुन्छ? कदापि पनि सकिँदैन। परमेश्वरको वचनले भन्छ आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आज तपाईँ र म चाहिँ अन्तिमसम्म विश्वासमा स्थिर रहन आवश्यक छ। प्रभुको निम्ति केही नगरिकन अन्तिमसम्म रहेर केही पनि फाइदा छैन। प्रभुको निम्ति केही गर्नुपर्छ, प्रभुको निम्ति केही गर्नुपर्छ हामीले। किनभने तपाईँ र मलाई त्यसै नियुक्त गरिएको होइन, प्रभुले बोलावट दिनुभएको नि एउटा निश्चित उद्देश्य छ, त्यो उद्देश्य हामीले पुरा गर्नुपर्छ। तपाईँले बोलावट के को लागि पाउनुभयो त्यो तपाईँले पुरा गर्नै पर्छ। परमेश्वरको महिमा हाम्रो जीवनबाट हुनुपर्छ प्रियहरू। आज तपाईँ र मेरो जीवनबाट कसको महिमा भइरहेको छ?